नेपालका अधिकांश कृषकहरू जीविकोपार्जनका लागि कृषिमा निर्भर छन्। कृषि उत्पादन बढाउन र कृषिसँग सम्बन्धित कामहरू सजिलो र छिटो छरितो बनाउन कृषक तथा स्थानीय व्यक्तिहरू निरन्तर नयाँ नयाँ खोज र अनुसन्धानमा लागिरहेका पाइन्छन्। उदाहरणका लागि परम्परागत रूपमा प्रयोग हुँदै आएका ढिकी, जाँतो, हलो, हँसिया जस्ता साधन तथा यन्त्रहरू आदि कृषकहरूले स्थानीय स्तरमा आविष्कार गरेका हुन्। यस प्रकारका आविष्कार वा खोजलाई स्थानीय अन्वेषण भनिन्छ भने यस्ता अन्वेषण गर्ने व्यक्तिलाई स्थानीय अन्वेषक भनिन्छ। नेपालका गाउँघरमा स्थानीय व्यक्तिहरूले यस्ता थुप्रै नयाँ नयाँ अन्वेषणहरू तयार गरी प्रयोगमा ल्याइएको पाइन्छ। चितवन गिटारनगरका रोमन न्यौपानेले अन्वेषण गरेको धान झान्ने थ्रेसर यसको एक नमुना हो। परम्परागत तरिकाभन्दा धेरै सजिलो, छिटो छरितो धान झार्न सकिने र बजारको धान झार्ने अन्य मेसिनभन्दा प्रति घण्टा 1 क्विन्टल बढी धान झार्न सकिने अन्वेषक रोमनको दावी छ। सृजनशील अन्वेषक रोमनका अरू अन्वेषणहरूमा पानी तान्ने सक्सन पम्प, गहुँ झार्ने थ्रेसर, सुधारिएको वायुपङ्खे चुल्हो तथा उच्च गतिमा चल्ने साइकलको गियर रहेका छन्। यसैगरी तनहुँ भीमादका कृषक कृष्णबहादुर रेग्मीले परम्परागत दुईवटा गोरुले जोत्ने हलोको विकल्पमा एउटा गोरुले मात्रै जोत्ने हलो जुवाको अन्वेषण गरेका छन्। चितवन जिल्लाको कविलास गाविसका कृष्णबहादुर तामाङले मौरी पालनका क्रममा अरिङ्गाल र बछ्यौंले दुःख दिन थालेपछि आफ्नै विचारले अरिङ्गालको पासोको अन्वेषण गरेका छन्। यसै गाविसका अर्का अन्वेषक टङ्कबहादुर तामाङले परम्परागत घट्टमा प्राविधिक सुधार गरी नयाँ किसिमको घट्टको अन्वेषण गरेका छन्, जसमा त्यस समुदायका मानिसहरूले कोदो, मकै, गहुँ तथा चामल पिन्ने गरेका छन्। चितवन जिल्लाकै फुलबारी गाविसका अर्का अन्वेषक चन्द्रप्रसाद अधिकारीले सिमेन्टका 3वटा रिङ प्रयोग गरी झारपात एवं औषधीय गुणले युक्त वनस्पतिबाट जैविक मल बनाउने तरिकाको अन्वेषण गरेका छन्। त्यस्तै उनले आफ्नो धान खेतमा माछा पालन गर्दा पानी कटाउने ड्याङको पनि अन्वेषण गरेका छन्। कास्की जिल्ला लेखनाथ नगरपालिकाका अन्वेषक लीलानाथ ढकालले परम्परागत कोलमा सुधार गरी नयाँ कोलको अन्वेषण गरेका छन्। सुन्तला जातका फलफूलको रस निकाल्न प्रयोग हुने यस कोलको विशेषता भनेको एकैजनाले सजिलै बोकेर एक ठाउँबाट अर्को ठाउँमा लान सकिने र भुइँमा गाडेर प्रयोग गर्न सकिने हुँदा फुस्किने र ढल्कने डर नहुनु हो। यस्ता छरिएर रहेका अन्वेषणहरूको पहिचान गरी तिनीहरूको प्रवर्धन तथा प्रचार प्रसार गर्ने उद्देश्यले विक्रम सम्वत 2061 देखि साझेदारी कार्यक्रमको रूपमा प्रोलिनुभा नेपाल प्रोग्रामको सुरुवात भएको हो। प्रोलिनुभाको शाब्दिक अर्थ स्थानीय अन्वेषणको प्रवर्धन हो। यस कार्यक्रमका साझेदार संस्थाहरूमा जिल्ला कृषि विकास कार्यालय मुस्ताङ, प्र्याक्टिकल एक्सन नेपाल, पर्यावरणीय सेवा केन्द्र चितवन, कृषि तथा पशुविज्ञान अध्ययन संस्थान रामपुर चितवन तथा लिबर्ड पोखरा रहेका छन्।
यस कार्यक्रमका विभिन्न गतिविधिहरूको संयोजन तथा कार्यान्वयन लिबर्डले गर्ने भएकोले यसको सचिवालय लिबर्ड कार्यालय पोखरामा रहँदै आएको छ र यसले सम्पूर्ण साझेदारहरू बीचको कार्य संयोजन गर्दछ।
यसको मुख्य उद्देश्य भनेकै स्थानीय स्तरमा रहेका अन्वेषकहरूको ज्ञान र सिपलाई पहिचान र अभिलेखीकरण गर्दै त्यसबाट कृषक समुदायलाई फाइदा पुग्ने भएको खण्डमा तिनीहरूको प्रवर्धन, प्रचार प्रसार गर्ने, जसले गर्दाखेरि कृषक समुदायको जीविकोपार्जनमा सहयोग हुने र उनीहरूको खाद्य सुरक्षामा टेवा पुग्ने कार्य गर्दछ।
राष्ट्रिय स्तरमा नीति निर्देशन प्रदान गर्न, कार्यविधि सुझाउन र पथ प्रदर्शन गर्न साझेदार संस्थाका प्रमुख तथा विभिन्न अनुसन्धान तथा विकासमा संलग्न सरकारी कार्यालयका उच्च तहका प्रतिनिधिहरू तथा अन्वेषक कृषकहरू समेतको एउटा राष्ट्रिय निर्देशक समिति छ भने साझेदार संस्थाहरूका प्रतिनिधिहरूबाट राष्ट्रिय कार्य समूहको व्यवस्था गरिएको छ। यसैगरी स्थानीय स्तरमा कार्यक्रम सञ्चालन तथा व्यवस्थापनका लागि कृषक तथा कृषक समूहहरूको प्रतिनिधित्व गर्ने स्थानीय कार्य समूह गठन गरिएको छ। राष्ट्रिय कार्यक्रम संयोजक डाक्टर प्रताप कुमार श्रेष्ठज्यू यस कार्यक्रमका उद्देश्यका बारेमा भन्नुहुन्छ।
यो कार्यक्रम वास्तवमा स्थानीय स्तरमा कृषकहरूले गर्ने अनुसन्धान अन्वेषणहरूलाई प्रोत्साहन दिने, प्रवर्धन गर्ने र त्यसको मार्फतबाट स्थानीय स्तरमै यस्ता स्थानीय अन्वेषणहरू, प्रविधिहरूको विकास गर्दै गएर कृषकहरूको र स्थानीय समुदायको जीविकोपार्जनमा चाहिँ टेवा दिने भन्ने यसको मुख्य लक्ष्य रहेको छ।
यो कार्यक्रम नेपाल लगायत विश्वका अन्य देशहरू इथियोपिया, घाना, युगान्डा, दक्षिण अफ्रिका, सुडान, तान्जानिया, केनिया, नाइजर तथा क्याम्बोडियामा सञ्चालन भइरहेको छ भने अन्य राष्ट्रहरू पनि यस कार्यक्रममा सम्मिलित हुने प्रक्रिया हरेक वर्ष बढिरहेको छ। ETC foundation नामक अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले संयोजन गर्ने गरेको यस कार्यक्रमबाट हरेक वर्ष सुपरिवेक्षण, अनुगमन तथा प्राविधिक सहयोगका लागि नेपाल भ्रमणमा आफ्नो प्रतिनिधि पठाउने गर्दछ।
Well, Nepal is one of the programs within the global partnership of Prolinnova, and one of the main objectives is to learn from each other and to build a global community of practice on local innovation and innovation development.
स्थानीय स्तरमा रहेका ज्ञानलाई लोप हुन नदिन तथा तिनीहरूको प्रचार प्रसार गर्न यस कार्यक्रमले त्यस्ता ज्ञान तथा अन्वेषणहरूको पहिचान गरी यस सम्बन्धी सूचनाहरू सङ्कलन एवं अभिलेखीकरण गर्ने कार्य गरेको छ।
स्थानीय अन्वेषणहरूलाई अभिलेखीकरण गर्ने हिसाबमा यसका गाइडलाइनहरू बनाउने अथवा निर्देशिका बनाउने सवालमा र डकुमेन्ट गरिसकेका चिजहरूलाई हामी फेरि रिसर्चमा लाने कुरामा, PID प्रोसेसमा लाने सवालमा पनि काम गरिराखेका छौँ।
जिल्ला कृषि विकास कार्यालय मुस्ताङ खास गरेर यो सरकारी निकायको उसमा रिप्रेजेन्टेटिभको रूपमा सन् 2007 देखि मिड हिल र हाई हिलको इकोलोजिकल बेल्टको लोकल इनोभेसनलाई उजागर गर्ने किसिमबाट यसले चाहिँ काम गरिरहेको छ।
कृषक समुदायलाई फाइदा पुग्ने किसिमका अन्वेषणहरूमा थप अनुसन्धान तथा संयुक्त परीक्षणमा सहभागीमूलक अन्वेषण विकासका आधारमा कृषकलाई स्थानीय अन्वेषण सहयोग कोष मार्फत अनुदान उपलब्ध गराउँदै प्रचार प्रसार गर्ने कार्य यस कार्यक्रमले गर्दछ।
हामीले के अनुभव गरेका छौँ भने अनुसन्धानकर्ताहरू जस्तै स्थानीय किसानहरू पनि अन्वेषक हुन सक्छन्। लिबर्डले स्थानीय अन्वेषकहरूलाई उनीहरूको अन्वेषण प्रवर्धन गर्न, उनीहरूको क्षमता अभिवृद्धिमा सहयोग पुर्याउन, उनीहरूले गरेको अन्वेषणको कार्य अनुसन्धान र अन्य अनुसन्धान गर्न सहयोग गर्न एउटा स्थानीय अन्वेषण सहयोग कोषको स्थापना गरेको छ।
सन् 2006 मा यसै कोषबाट विभिन्न साझेदार संस्थाहरू मार्फत आएका 9 जना कृषक अन्वेषकहरूलाई आर्थिक एवं प्राविधिक सहयोग प्रदान गरिएको थियो।
खास गरेर स्थानीय अन्वेषण प्रवर्धन कोषको पनि यसमा चाहिँ व्यवस्था गरिएको छ, जसमा स्थानीय अन्वेषक किसानहरू, स्थानीय समुदायहरूले त्यस्ता स्थानीय प्रविधिहरूलाई प्रवर्धन गर्नको लागि, त्यसलाई परिमार्जन गर्नको लागि र त्यसको चाहिँ प्रचार प्रसार गर्नको लागि चाहिने आर्थिक सहयोग चाहिँ हामीले यो कोष मार्फत ती अन्वेषकहरूलाई उपलब्ध गराउँदछौँ।
कृषकहरूको आफ्नै अगुवाईमा हुने गरेका यस्ता अन्वेषणहरूमा मूल्य अभिवृद्धि गर्न थप प्राविधिक सहयोग उपलब्ध गराउने कार्य पनि यस कार्यक्रमले गर्दछ।
प्रोलिनोभा भन्ने कार्यक्रममा प्र्याक्टिकल एक्सन पनि एउटा साझेदारी संस्था हो र प्र्याक्टिकल एक्सन एउटा संस्थाको हिसाबले चाहिँ हामीले विभिन्न अन्वेषकहरूसँग मिलेर चाहिँ कार्य अनुसन्धानको क्रममा चाहिँ हामीले सहयोग गरिरहेछौँ। यो अनुसन्धान कार्य अनुसन्धानमा प्राविधिक प्रक्रिया मात्रै नभएर त्यसमा अरू सामाजिक प्रक्रियाहरूमा पनि हामीले ध्यान दिइरहेछौँ र यो अरू हाम्रो प्रोलिनोभाको पार्टनर्स र साझेदारी संस्थाहरूसँग मिलेर चाहिँ हामीले विभिन्न कार्य अनुसन्धानमा खास गरेर चितवनमा चाहिँ हामीले एउटा किसिमको अनुसन्धान गरिरहेछौँ।
देशका विभिन्न भागमा रहेका अन्वेषकहरूलाई एकै ठाउँमा भेला गराई स्थानीय अन्वेषण सम्बन्धी नीति तर्जुमा गरी नेपालमा हालसम्म रहेका कृषि अनुसन्धान प्रसार नीतिको विवेचना पनि गरिन्छ। यस्ता अन्तर्क्रियात्मक भेलामा अन्वेषक कृषकहरूले स्थानीय अन्वेषण विकासका लागि हुनुपर्ने नीतिहरू औल्याउने गर्दछन्। 2063 साल माघमा राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रम रामपुर चितवनमा आयोजित अन्तर्क्रियात्मक कार्यक्रममा अन्वेषक कृषकहरूले स्थानीय अन्वेषण विकास सम्बन्धी सन् 2007 देखि 2010 सम्मका लागि 4 वर्षीय कार्ययोजना समेत तयार गरेका छन्।
हामीले भर्खरै पनि नीति तर्जुमा तथा यो अन्वेषकहरूको छलफल कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र त्यो छलफल कार्यक्रमहरूमा पनि जब अन्वेषकहरू र नीति निर्माताहरूलाई हामीले सँगै राख्यौँ, यसबाट हामीले अत्यन्त उत्साह जगायो कि सर्वप्रथम यो नीतिहरूले नै राष्ट्रिय रूपमा यिनको चाहिँ पहिचान गर्न जरुरी छ र हामीले नीति निर्माणलाई विशेष गरी एउटा तथ्यमा आधारित पैरवी गर्ने एउटा चाहिँ कार्यक्रम रहेकोले हामीले चाहिँ यस्ता प्रमाणहरू, यस्ता चाहिँ तथ्यहरूलाई जम्मा गर्ने कार्यक्रमहरू गरिरहेछौँ र यसले अवश्य पनि एउटा नयाँ नीति निर्माण गर्न चाहिँ सहयोग पुर्याउनेछन् भन्ने हामीले चाहिँ आशा राखेका छौँ।
स्थानीय अन्वेषण प्रवर्धन कार्यक्रमलाई कृषि अध्ययनको पाठ्यक्रममा समावेश गराउने उद्देश्यले कृषि तथा पशु विज्ञान अध्ययन संस्थान रामपुर चितवनमा विभिन्न तहको पाठ्यक्रममा सहभागीमूलक अन्वेषण विकास सम्बन्धी विषयहरू समायोजनका लागि तयार गरिसकेको छ। यसै अध्ययन संस्थानको हाताभित्र स्थानीय ज्ञान तथा अन्वेषण स्रोत केन्द्र पनि स्थापना गरिएको छ, जहाँ स्थानीय ज्ञान तथा प्रविधिहरू झल्काउने किसिमका नमुनाहरू प्रदर्शन गरिएका छन्।
किसानहरूले गरेका अन्वेषणहरूलाई हामीले रामपुर कलेज कृषि तथा पशु विज्ञान अध्ययन संस्थानको रामपुर कलेजमा ती अन्वेषणहरूलाई विद्यार्थीहरू माझसम्म पुर्याउने अनि नयाँ जेनेरेसनहरू तयार गर्ने, नयाँ पुस्तालाई तयार गर्ने हेतुले हामीले दुईटा पाठ्यक्रमहरू तयार गरेर पढाउने योजना बनाएका छौँ।
स्थानीय अन्वेषण प्रवर्धनका लागि स्थानीय अन्वेषण सम्बन्धी ज्ञान, सूचना र समाचार आदान प्रदान गर्ने सिलसिलामा विभिन्न साझेदार संस्थाहरूले आआफ्ना परियोजनाका कार्यक्षेत्रहरूमा स्थानीय अन्वेषण र सहभागीमूलक अन्वेषण विकास सम्बन्धी सामूहिक छलफल कार्यक्रम सञ्चालन गर्ने गर्दछन्।
प्रचार प्रसारको एउटा राम्रो तरिकाको रूपमा माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई आफ्ना गाउँघरमा भएका अन्वेषणहरू अभिलेखीकरणमा प्रोत्साहित गरिन्छ। प्रचार प्रसारकै सिलसिलामा देशका विभिन्न स्थानमा हुने प्रदर्शनीमा पनि यस कार्यक्रमले भाग लिई स्थानीय अन्वेषण प्रवर्धन कार्यक्रम सम्बन्धी प्रकाशनहरू तथा फोटोहरू प्रदर्शन गरिन्छ। प्रचार प्रसारकै कारण रूपन्देही जिल्ला दुद्राक्षका थारू समुदायले प्रयोग गर्ने गरेको परेवाको विष्टा थाप्ने जाली चितवन फुलबारीका अन्वेषक चन्द्रप्रसाद अधिकारीले पनि अनुकरण गरेका छन्।
हाम्रो यो प्रोलिनोभाको कार्यक्रममा म पनि त्यहाँ सहभागी हुने अवसर पाएको थिएँ। त्यहाँ चाहिँ त्यो किसानहरूको यसरी राखेको भनेर चाहिँ त्यो उसमा देख्न पाएँ मैले, होइन। देख्न पाएपछि हो मेरो लागि त एउटा चाहिँ राम्रो ऊ भयो। यहाँ यो मल पुरै झऱ्यो।
यसै सिलसिलामा विभिन्न राष्ट्रिय तथा स्थानीय पत्रकारहरूलाई अन्वेषकहरूसँग सिधै भेट गराई तिनीहरूको अन्वेषणको प्रचार प्रसारमा थप योगदान पुर्याउने कार्य पनि यस कार्यक्रमले गर्दछ। यस कार्यक्रमको प्रसारका लागि नेपाली र अङ्ग्रेजी दुवै भाषामा ब्रोसर र पोस्टर निकालिएका छन्। यसका साथै खबर पत्रिका, स्थानीय अन्वेषण पुस्तिका, स्थानीय अन्वेषण अभिलेखीकरण निर्देशिका, सहभागीमूलक अन्वेषण विकास निर्देशिका, स्थानीय अन्वेषण सहयोग कोष।